के गर्ने होला, बेच्न पायो भने बुटा चढेर टिप्क रेखा। आमालाई झन् तल उठान उठान आमाको सासै मर्छ अरे।
ठिकै पर्छ।
रेखा खा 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 छिटो। देख्न सक्नुहुन्छ यस्तो राम्रोसँग आगो पोलेको छ। त्यहाँ टिर्छ हेर त आमा हो छोडेको। के रोटी त सुक्यो।
उ जस्तो भएको के अरे गङ्गटाको यस्तो उ जस्तो मुख।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। अहिले चाहिँ तक्रकै 8 बजेको छ। घाम चाहिँ यस्तो तक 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 लागेको छ नि साथीहरू, यस्तो तातो। अनि म चाहिँ बिहान अब के काम गर्ने हो गरेर अनि आएर म नुहाइहाल्छु भन्ने सोचेको छु कि नुहाउने भन्दा भन्दै भन्दा भन्दै कहिले जाडो हुन्छ, कहिले भ्याइन्न, कामको तापाताप हुन्छ, कहिले घाम लाग्दैन, गर्दा गर्दै गाउँमा फेरि चिसो चढिसकेको छ नि त साथीहरू। गर्दा गर्दै मैले कति दिन भयो नुहाउने भनेको नुहाएको छैन। आज चाहिँ एकदम तातो घाम लागेको छ, त्यही भएर अब घाँस काट्ने हो कि त्यो ठुटीहरू बुटल्न जाने हो त्यो चाहिँ थाहा छैन। अनि त्यो गरेर आएर चाहिँ म नुहाउँछु। अनि त्यही हो, अब कसैले घरमा खानासाना बनाउने, कोही चाहिँ बाहिरतिर काममा जानुपर्ने हुन्छ। अनि भ्लग स्टार्ट गरिसकेको छु, हेर्दै गर्नु होला साथीहरू। अनि कोही कोही साथीहरूलाई यो कुन ठाउँ हो कुन ठाउँ हो भन्ने लाग्ला कि यो चाहिँ बाराकोट गाउँ भन्ने ठाउँ हो। यो चाहिँ बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 मा पर्छ साथीहरू।
रोटी खाने भने चाहिँ कल्ला कल्ला।
त्यहाँनिर कारे हो के बाबा, चुइक चुइक गरेको थिएँ हिजो।
कहाँ उठे निकाले त तँलाई के थाहा छ?
ए कति निकाले त?
25टा
यहाँ चाहिँ नयाँ चल्ला निकाले ह, तर माउले ढोकेर बसेको छ। कति निकाले ह भन न।
रोटी निकाल्ने तँलाई के
ल हेर, म यहीँ निकालेर हेर्छु फेरि। ढाके त।
चा त निकाले बल्ल।
ल कति अन्डा राखिदिएको? 10 12 त थियो क्या। आमा कति अन्डा राखिदिएको? चारवटा निकालो र। कति अन्डामा चारवटा निकालो चल्ला? 7वटा अन्डामा चारवटा। अस्ति झन् एउटा निकाल्थेँ, त्यही पनि मरेको थिएँ। बाबाको काम छैन। यहाँ हाम्रो घर अगाडि चाहिँ यस्तो राम्रो फुल फुलेको छ नि, यो तिहारे फुल अनि एकसरे फुल। यता चाहिँ हाम्रो माथि घरमा टक्क मकै लसुन झुन्डाएर यस्तो राम्रो देखिन्छ नि साथीहरू, टक्क यस्तो छ। अनि बहिनीले चाहिँ त्यसरी लिपेको छ, छेउ कुना रातो बिचमा कालो गरेर टक्क लाएर। बाबाले अन्डा मात्रै खेर फाल्छन् होइन आमा?
के रहरै खरै पुऱ्याइदिनु।
बाबा
अब त एउटा दिने, अब एउटा दिने।
एउटा दियो भने एउटा निकाल्छ।
अब एउटा क्या हुन्छ?
कुरो। साथीहरू म चाहिँ नास्ता खान लागेँ, कोदोको रोटी, घिउ अनि यो चाहिँ भाङ्गो र नुन। यस्तो मिठो हुन्छ नि साथीहरू यसरी खान।
ओ ढिलो खा आमाले।
ढिलो नि छ र यस्तो मिठो, यस्तो खाना कहाँ पाइन्छ साथीहरू? कोही पाइन्न। यस्तो खाना गाउँमा मात्र पाइन्छ। आगोमा पोलेको भित्र त नलिएर रोटी फेरि मलाई पुकन्न।
मलाई पाक्दैछ, मलाई कमला हालिदिन्छ होला।
एक बारको जिन्दगी यस्तै काम गर्ने त गाउँमा बस्ने यस्तो यस्तो खाने,
हलिँदै
यस्तो खाना त कोही पनि पाइन्न। लोकल घिउ
यो पैसालाई त तिहारमा काटेर खानु।
आमाले त खान खान।
माथि त्यही लगाउनु भात लगाउनु।
आमाले तिहारमा कुन कोठी लख्ने भाँडे लख्ने भनेर यहाँ कन्फ्युजमा छन्, माइतो टिका लगाइदिएन।
म त्यो खसी लगेन।
अनि आमाले त यहाँ लोकल दुध काम पनि गर्ने खाना नि खाने होइन आमा? जसले काम गर्छ त्यसले यस्तो यस्तो खाना पान्छ।
म काम गर्न पनि सक्न्न, खान पनि सक्न्न।
साथीहरू बाबा चाहिँ अब जोत्न हिँडे, अनि हामी चाहिँ त्यहाँ रोल काट्न जाने अरे उ त्यहाँ पट्टितिर। माथि त हिजो सक्यौँ के अरे।
हेर कुरो पाक्न लाग्यो, माझो माझो कुरो पाएको
ए खानै बसेको हुन्छ र।
हाम्रो गोरु बुढो भयो, त्यही भएर बाबा हिजो गोरु खोज्न गएको अरे के अरे।
कति सुटेछ बडा।
एउटै सानो बरलाई 60,000 भन्नु अरे। अनि बाबा तर्सेर आयो अरे। हाम्रो फेरि गोरु बुढो भएको छ नि त, मोटो चाहिँ मोटो छ, जोत्न सक्दैन र बाबा यो गोरुले।
नजोत्ने त
जोत्छ त्यो खेत जोत्न सक्दैन भन, खेत नजोते हुन्छ।
बल्ले त बल्ले है, यति मोटा छ नि साथीहरू। अनि यो गोरु अब के गर्ने होला, बेच्न पाए हुन्थ्यो, फेरि पैसा परन्न भन्छन्। पैसा परन्न र बाबा?
खै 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 गोरु,
पर्छ।
ओहो गोरु त भिडियोमा त मोटा मोटा ठुला ठुला देखिन्छ है।
त्यहाँनिर त मोटो छ नि।
हेर त डल्ले डल्ले झन् किसिमै ठुलो देखिन्छ है।
यता हान्लास् है, जा। अब हाम्रो नि कहिले जोत्ने र आमा?
डल्लेको शरीर त झन् हुम्म परेको छ।
हिँड्यो भने
ल सुर्ती खाम
हाम्रो कहिले जोत्ने र आमा?
खै
कहिले जोत्ने र हाम्रो?
हाम्रो भोलि
भोलि जोत्ने हाम्रो? ए
आज यता सक्दैन हामी बेला हानेको
ल, यो खैनी नखाने हुने के रे, खैनी र सुर्ती खाएर हैरान पार्छ नि यिनीहरूले।
है हलो अन्न
भिमबालाई देखाउन नआउँदै।
बुटा चढेर टिप्क रेखा
मानि जाँदा क्या मासु
जाको जा बुटामा।
जाँदा
अलि तिमीहरू फोलिन खै, किन फोलिन फोलिन पोहोर काटेको नि त बुटा यहाँ।
तल अस्ति कति लगेको अरे त्यही भएर।
तर फेरि लैनस् त, लग भनेको फेरि
कहिले कालो पो क्या
अस्ति है लग्ने जान लग्यो भयो के होइन।
ठिक छ।
अनि यसले चाहिँ घर तिम्रो लग्ने अरे
ओहो
साइलीले। अनि यहाँ टिप्न लाख बुटा चर भनेको मान्दै मान्दैन,
त्यति लाग्ने बेलामा यति
त्यतिखेर लग्नेस् त नि।
उनीहरू खाने
पाइन्न तिमीहरू।
पाइन्छ र जङ्गल जानुपर्छ अरे।
रुख लैर रोक्के घर
अँ ल ल टिपाए राम्रोसँग, काँडाले फेरि त्यतै राख्ला।
झुन्ना लाउने माथि
ल साथीहरू, हामी चाहिँ अब रोल काट्न हिँड्ने क्या अरे। त्यहाँ साइलीको बुढाबुढी, साइलीको नन्नले त्यहाँ टिमुर टिप्न लाखन्, घर लग्ने रे। उहाँ पनि छ है। हामी चाहिँ आमा म बहिनी चाहिँ यहाँ रोल काट्न हिँड्यौँ, बाबा चाहिँ जोत्न गए। आमा कौनो काट्ने हो पहिला?
माथि र कहाँ यहाँ त नरोप्ने अरे।
ए मन खुब फलेको थियो पहिला होइन?
सुनिस् माथि र हो के
ओके मलाई थाहा। ए देखाइ त
अदिनमा
अस्ति अडाठी चाहिँ कटा काट्ने र आमा पहिला होइन?
त्यता माथि
खै यता देखाइन, ले त एउटा मलाई, म अडाउँछु। अ सालफै
साइली दिदी
किन हराउ
आइज घाँस काट्न बोलाएको त्यसलाई।
त्यहाँ छ बहिनी यति बाक्लो छ।
के अँ त्यही अलिअलि
छैन त्यति जरासुकै सकेर जानु विचार हो क्या। यसैले साथीहरू यस्तो हाम्रो घाँस नै काट्दै होइन, घाँस काट्दै होइन घाँस।
हिजो काटेरै
अड्दिन्न
कहिले काटिस्? हिजो घाँस काट्दो र उषा।
कुन त मैले देखिनँ के।
अब मङ्सिर बाहिर काटेर म धेरै
म त मङ्सिरमा कादेश जाने हो।
हिँड त्यही त।
कहाँ म बस्दिन्छु यहाँ आमासँग।
ए त यहाँ हरो आने हरो हिँड।
आमालाई झन् तल उठान उठान आमाको सासै मर्छ अरे।
ठिकै पर्छ।
साथीहरू हामी चाहिँ घाँस काट्ने ठाउँमा आयौँ। अब चाहिँ सप्पा सप्पा घाँस काट्नुपर्छ। यो हो कि रोल काट्ने चाहिँ यस्तो छ। म त तिम्रो एउटा खाएको त रम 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 यो ओटो ओटो यस्तो भएको छ, जम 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 भएको छ। ल अब हामी चाहिँ घाँस काट्छौँ साथीहरू। घाँस काटिसकेपछि यहाँ काटेर फेरि तलतिर झर्न हो कि उता तलतिर फेरि एउटा सुर्कामा छ अरे, फेरि रोल सोर्न। चर्को घाम लाग्छ उषा है, नुहाउने दिन परेको छ। नुहाउनुहोस् कि नै आज? नुहाउनु भाइ सँगै
मेरो त कति धेरै कपडा धुनु छ।
ढोएरो म त ढोन्न। साथीहरू यति घाम भयो, यति घाम भयो। अनि हामीले चाहिँ यहाँ चाहिँ सक्यौँ। आमाले चाहिँ भारी हाल्न लगाएको छन्, बहिनीले चाहिँ खुटी बुटल्न लगाएको छ। अब चाहिँ हामी घाँस लगेर घरतिर जाने हो। अनि यहाँ तलतिरको चाहिँ घाँस के अरे भ्याइएन कि रोल काट्न, त्यो चाहिँ अहिले घर गएर खानासाना खाने नुहाइ धुवाइ गरिसकेपछि अहिले घाम अस्तायो भने त्यहाँ आउने हो। अनि त्यहाँ रोल काटेर फेरि माथितिर डाँठो बुटल्न जाने हो साथीहरू। यस्तै छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ। बहिनी त्यहाँ भन्केर रिसाएर बस्न खानु छैन, ढौ भयो रे। ल साथीहरू यस्तै छ, के गर्नु है, काम गर्नै पर्यो, नगरी काम पुग्दैन खान साँझ र बिहान भने जस्तै हो।
घाममा खोर्रो ओभाए पनि अहिले यस्तो राखेर आगो लानु हुन्छ।
कता राख्ने डाँठो आमा? डाँठो
उयो उता शीतलको डाँठो यहाँ
कहाँ? कताको डाँठो?
उयो शीतलको
त्यसरी काम रहन्छन् साथीहरू।
वर्षामा वर्षा
वर्ष घाँस काटेको त्यहाँ देखिनस्। ओ my गड, यस्तो तत्तेनो घाम लागेको छ।
अघि नै सकिएको।
अब गएर फ्याट्ट घाँस काटेर नुहाएर बल्ल खाने हो साथीहरू, नत्र फेरि खाना खाएपछि झप्प निद्रा लाग्छ अनि फेरि अल्छी लाग्छ, फेरि नुहाउनु त्यस्तै हुन्छ। कहिले गएर खोला चोपलिँदै भएको छ साथीहरू। तँलाई भएको छैन है। ल साथीहरू हामी चाहिँ घरतिर हिँड्यो, ढौ भयो के रे, तत्तेनो घाम लाग्यो। कपाल पनि साट्ने आमा, तर राङ्गे बोक्छस्, राङ्गे बोक्छ रे आमाले, यता डोको बोक्छ नि। ल्याउ डोको म साट्छु।
आमा यो आउन उतादेखि माथि उचाल न
ऊ त कपाल नि त होला नि साट्ने
सबै
त छ के रे साथीहरू, के गर्नु। अनि
अहिले तरकारी बन्यो।
आमा यो घाँस भित्र राख्ने कि बाहिर?
त्यसलाई हो कि
तपाईँले भित्र हामीले बाहिर।
मैले हालिदिनु पर्ला त्यो सबै भएर गोठीभित्र फाल्नु।
ल ल ल साथीहरू हामी घरतिर लाग्यौँ है त। भर्खर त तल्लो सुर्का त सकिएन के अरे साथीहरू, मैले अघि नै भने एउटै कुरा कति घरिघरि गर्नु। ल हेर उठ्न सके छैन त फेरि। आमालाई घुसाटिनु पर्छ कि नै? आँसी छोरीला
आसी आसी आमा
ऊ देखाइ ढुङ्गामाथि के?
उहाँ मेरो आसी उहाँ लिएर आऊ। कपाल लाग्छ। यहाँ कति गह्रौँ भयो।
ए ढुङ्गामाथि नि छ आँसी। आमाले कति आँसी लिने र?
आँखी देखाउनु मैले। उहाँ बसेको हामी शीतलमा लिएर बसेको उता।
ओ यसले आफ्नो आँसी आफै डोकामा हालेर।
म गएँ कति गह्रौँ।
आमा घुसट्न पर्छ, जाम। ल आमाको डोको हो के अरे साथीहरू, आमा उठेर आउँछन् रे। कहिले गएर खोला चोपलिने भन्ने भएको कि साथीहरू, अरू त हतार थिएन खासै, भोक पनि लागेको थिएन। ल ल हिँड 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 हिँड। साथीहरू अहिले चाहिँ 3 बज्न लाग्यो। अनि म चाहिँ उताबाट आएर घाँस काटेर आएर नुहाइधुवाइ गर्ने, खानासाना खाने गरेर एकछिन रेस्ट गरेँ। अनि यति बेला भयो साथीहरू, अब चाहिँ माथि के अरे त्यो खुटीहरू बुटल्ने, कपालीहरू लिएर आउने, अनि त्यस पछाडि त्यहाँ पटतिरको रोल सोल सोर्ने थोरै छ गरेँ, अनि सोर्ने भनेको साथीहरू। अनि कान्छीले नि नुहाइधुवाइ गरेको नि त। अनि देख्न सक्नुहुन्छ कसरी सुत्यो कान्छीको ताल। ए भगवान, उठ जाम उठ जाम भनेको मोरै मान्दैन। अनि उतातिर जानु भनेको साथीहरू यस्तै छ। आज फेरि यस्तो आनन्दसित घाम लागेको छ नि, तातो रात आएको छ। अब एकछिनमा आमा घाम ओस्तान्छ नि त, तातो आएको छ। आमा चाहिँ घाँस लगिदिएर गयो। पेल्ने ऊ भए त पेल्नु आउँछ के अरे
अस्ति धेरै पाकेर यति भएको चुप्छ न।
के ल उषा छिटो गर्दा अनि छिटो छिटो गरेर खाएर जाम्ला।
लगेर जाएर लिएर आइज।
उसले कहाँ
के म के यहाँ घाममा
के कुद्न पर्न उषा, भाङ्गोको धुलो हो नुन ल्या भयो, हरियो खुर्सानी काटेर हाले भयो अनि दुध।
उहाँ हिन्के यहाँ गर्मीमा होला भनेको।
आमा गइसके त्यही बसेर गर्नु। त्यही त
आमाले खायो होला नि।
आमा खान्नन् कहिल्यै, आमा गइसके छिटो गरौँ उषा, हामी पनि खाएर जाने।
लुगै मात्र राखेर बसेको पुरानो हो
रेखा के के ल्याउने हो?
के अरे
के के ल्याउने हो भनेको? राम्रो चाहिँ त बोल्ने बेला रिस खान्छ।
त्यहाँ मात्रै के रिस उठान्छ त? के के ल्याउने हो अरे?
अनि के अरे भन्नुपर्छ र अनि।
हजुर कस्तो के ल्याउने हो र? नुन, चिनी, दुध, खुर्सानी, हरियो खुर्सानी।
मैले रेखा मै उषा
म हिजो छैन
ठेकामा छ।
पितो बारे
ओ त्यहाँ जराबाज नफाल है, मलहाटमा फाल्ने भुट्ला अहिले।
बाबु बन्द गर्ने अरे।
म राहा बन्द गरौँ कि जस्तो चाहिँ गरौँ तँलाई खाँचो पऱ्यो छैन उषा। भाङ्गो धेरै हालेछ क्या हो,
सानो हुँदेखि दौरा
नुन हाल्यो।
भयो चाख्दैन
साग त साग कस्तो छ।
दिँदा मलाई हेरिदियो।
हामी चाहिँ अमिलो खाएर जान्छौँ अब बहिनी र म चाहिँ।
हामी हिजो माया खाएको, हिजो भन्दा नि त्यही लाग्दैन छोपसँग तिनी के नानी त्यो छोप्रै
हामीलाई तितो भइसक्यो उषा खा। हजुर कस्तो साइली
है कस्तो कस्तो मिठो छ भन्न जस्तो भन्नु
अमिलो हो क्या? अमिलो अमिलो नभए गुलियो हुन्छ भनेर
टोटल भनेर
बाबाहरू भन्छ खुर्सानी हो, खुर्सानी हो तर अमिलो दुध सबै ल्याएकोस् भयो त खान्छु भएर खान्छ
म त झोल झोल मात्र खाने हो।
त्यो अमिलो देखा खा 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 छिटो एकदमै तातो। कस्तो मालदाले चाहिँ स्वाद लियो त्यसले त मोमोको स्वाद ल्याएको अन्त उता कुन त हुन्छ फेरि
चुम्मा गरेर म सबै दाल भरिसक्यो।
सिमार हुन अनि एकचोटि बनाएर खाएको होइन र? हो परमात्मा आशिष
चोक्ता खाइ के कस्तो झोल झोल खाएको र
खा चिम्मा गरेर स्वाद लिएन, यता चिम्मा गरेर स्वाद लिएन, ले ले रे हा
के लिने
स्वाद
ले ले रे यो खाए कि बहिनी यो झोल खाने ले
हेर स्वाद लाग्छ ल सके हाम्रो यहाँ जति त्यति धेरै राख्नु पर्न, धेरै राख्नु पर्न त्यहाँ।
तेरो भिडियो मेरामा तेरो भिडियो अलि त्यही कोट्टाने खाने गरेको छ अनि झोल खाने भए खा कि ऊ ख गुलियो चिनी भएर लास्टमा
जुठो खाने अरे जुठो तर जस्तो नन्न सन्नलाई पनि जुठो खाने।
को जुत्ता होइन अलग अलग खाऊ नि
म त्यहाँ हाल्दैन पचाएर बहिनीलाई
कहिले नखाएको यसरी खाएर जुठो हुन्छ, यसरी खाएर जुठो हुन्छ।
हुन्छ नि। साथीहरू हामी चाहिँ बारीतिर आयौँ, आमा म बहिनी कान्छी बहिनी अनि साइलीको बुढाबुढी र साइलीको नन्न चाहिँ उहीँ सामानहरू मिलाउने, भोलि घर जाने अरे, खुर्सानी सुर्सानी टिप्ने, यता त्यता के के गर्ने भन्दै थियो। अनि ऊ चाहिँ गर्छ। अनि हामी चाहिँ यहाँ यो डाँठोहरू बुटलेर अनि त्यस पछाडि यो फर्सीहरू उ गर्ने कि घर लगेर जाने हो। अनि उहाँ पारीको फेरि थोरै रोल सोर्न हो, त्यो पनि सोर्न जाने हो। काम यति छ यति छ साथीहरू। अनि बाबाले भोलितिर जोत्ने भन्छ, मान्थे आमा भोलि जोत्ने हो। त्यही हो साथीहरू। ल म अब फटाफट डाँठो सिमल्छु, गफ गर्न फुर्सद छैन साथीहरू, यस्तै छ। तोर सब उ गर्ने हो र काट्ने हो र। ल ओ एक डोको हामीले फेरि डोको दुईटा लिन बिसरेछौँ साथीहरू। अनि बहिनी चाहिँ यो डोकोमा एक डोको फर्सी छोडेर आएर हो कि फेरि अर्को डोको पनि लिएर आउँछ। अनि अहिले फेरि तलमा लगेर जाम्ला, छोडेर आइहाल है साथीहरू। हामीले चाहिँ यो पाताको डाँठोहरू बुतलेर यहाँ यसरी दरालेको छौँ। अनि बहिनी चाहिँ एक डोको फर्सी घर लगेर गएको छ, अनि फेरि डोको लिएर आउँछ। देख्न सक्नुहुन्छ यस्तो राम्रोसँग आगो बलेको छ। अनि अब फेरि त्यहाँ माथि दुईटा पाटा छ, अब यो फेरि उता लगेर गएँ साथीहरू। अनि पहिला पहिला केटाकेटीमा यस्तो फुक्ने बेलामा अँखु झोसेर पड्काएर खान्थ्यौँ। आमा परने आज हो आग लाने, हजुर आज आग लाने र अँखु पड्काएर खाने अहिले त्यहाँ पर। अब यो पाता अनि अर्को पाता। यो खुटी फेरि माटो टकटकाएर यसरी उ गर्ने, के अरे के भन्छ यसरी राख्ने साथीहरू। अनि उहाँ पनि राखेको छु दुई ठाउँ। अब योमा म आगो लगाउँछु। हटो साइड साइडको जोडेर आइज त उसा। तँदाखेरि के तेल जाम भनेको?
उसाले
घर सामानहरू नगराएर
आमाले दिदीले बोला भन्थ्यो मलाई।
यस्तो मजाले गन्के खान साथीहरू आगो। हामीले चाहिँ सबै सक्यौँ, अब चाहिँ पर रोल काट्न जाने हो। तातो राप आयो, सब सक्यौँ साथीहरू यहाँ। अनि तल्लो तल्लो अब चाहिँ ओ पारी यति रोल काट्न छ, त्यो रोल काटेर सक्ने। अनि त्यसपछि त्यहाँ पनि आगो लगाउने यस्तै खुटी युज गरेर।
कोदाइ जाने हो के गर्ने होला? होटललाई जाउँ त। ल आँखीले यसो गर।
त्यहाँ फेरि के गर्नु त
त्यसलाई नि रुम छाडी जाने होला हौ।
साथीहरू। म चाहिँ यहाँ ओल्लो बारीमा आएँ। अनि यहाँ डाँठोको खुटी माटो टकटकाएर यहाँ रास पारेको छु। अनि आमा चाहिँ त्यहाँ लाइटर पानी घाँस काट्ने आँसेहरू लिन गएको छन्। अनि यहाँ आगो लगाएर आमा आयो भने फेरि त्यहाँ पत्ती र पाटामा चाहिँ थोरै उ काट्न छ अरे, के अरे रोल काट्न छ अरे मेलो बनाउने। अनि त्यहाँ पनि काटेर अनि आगो लगाएर बल्ल घरतिर जाने हो साथीहरू। यस्तो तापाताप छ नि मेलो बनाउन। अनि भोलि माथि जोत्ने, अनि माथिबाट जोतेर यहाँ ल्याउने होला त्यो के अरे मसुरो यता त्यता के र अब के के छर्ने मलाई चाहिँ थाहा भएन, आज चाहिँ भोलि थाहा हुन्छ। त्यही हो साथीहरू, यस्तो गर्मी भयो, यस्तो गर्मी भयो। ल साथीहरू हामी चाहिँ घरतिर हिँड्यौँ। अहिले चाहिँ 5:30 भयो। हामी चाहिँ उहाँ माथिबाट डाँठोहरू बुतल्दै आगो लगाउँदै लगाउँदै गरेर यहाँ थोरै रोल थियो, अनि त्यो पनि सक्यौँ। सबै सकेर घरतिर लाग्यौँ साथीहरू, सबै भ्यायौँ कि। ल र त्यहाँ तिर्सट हेर त आमा छोडेको हट तिर्सट फेर तिमीले, यो तिर्सट त हो सानो भएको तिमीलाई। त्यही हो साथीहरू। अनि बहिनीहरू चाहिँ घर के के गरेको छ के अरे अब साइली भोलि जाने अरे, मैले अघि नै भने। अनि कान्छीले त्यहाँ रोटी सोटी हाल्दैन हो भन्दै थियो, अब कस्तो कस्तो के के गरे। राम राम राम। साइली भोलि घर जाने रे, रोटी हालेको के हो रोटी त सुक्यो
उ जस्तो भएको के अरे गमटाको यस्तो उ जस्तो मुख
सुक्ने कोही फुक्ने भयो।
घर मात्रै घर छिमेकीले देख्यो भने त चित पर्ला नै।
किन्दिनै छिमेकी लान शिक्षा भरे खाने
छिमेकीलाई दिने नि
उसाले कति हालिदिएको त यो सबै उसाले हालेको
शिक्षाले नि हालेको
अनि तेल भर्खर सुरु गर्नु लाग्यो।
6टा शिक्षाले नि हाल्यो, 5, 6, 7, 8।
यस्तो साथीहरू बरै मन जान्दैन रोटी हाल्नु, माइलीले मात्र जाने कि
म नि सिक्दैछु।
फकुन ताने घन्टौँ एक ठाउँ काममा लाने मुन्डा।
यिनीहरूले के म त अलि सानो सानो गराउने नजर।
यस्तो राम्रोसँग हाल्दा हुने हुन्न त।